म कहाँ र के गर्नको लागि जाँदैछु भने हामी आज यो काम चाहिँ गर्दैछौँ बिहान एका बिहानै।
थोरै थोरै मात्र खान्छ।
ल
पछाडि भयो अब अलि
हेलो, गुड मर्निङ सबैजनालाई स्वागत छ आजको मेरो नयाँ दिनको नयाँ ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि म आज चाहिँ अहिलेको समय र अहिलेको यो घडीमा म कहाँ र के गर्नको लागि जाँदैछु भने हामी आज यो काम चाहिँ गर्दैछौँ बिहान एका बिहानै। अनि यहाँनिर चाहिँ यो हाम्रो छिमेकी दिदी दाईहरूको चाहिँ यो उसमा ड्याङमा यो सायद काँक्रो होला, यसको चाहिँ हामी ठाक्रा उठाउन गइरहेका छौँ, ठाक्रा बनाउन। अनि यतातिरबाट सुरसार भयो। ओहो, अहिले राम्रोसँग गर्ने चिप्लिन्छ।
थोरै थोरै मात्र खान्छ।
ल
अस्तिको जस्तो धेरै बाँड्ने होइन।
काम चाहिँ सुरु भइरहेछ यता।
खै दाजु।
लजाउनु त लजा छैनस् नि, म त लास्ट त मानेको छैनस्। भिडियो बनाइरहेको छु, गर्लफ्रेन्डले हेर्ला भनेर लजाउँछ कि भने त।
काम गरिरहेको।
गर्लफ्रेन्ड मेरो बिउर छैन होला। नारिदार दाजु खबर दाइ दाजु नारिदार ताउ खबर दाइ
अब साउन 10 वर्ष 9 पुरा 10।
आमा खबरसको बर्दिन ताउ।
19।
अहिलेसम्ममा चाहिँ हामीले यति काम गऱ्यौँ, अब गर्ने काम जारी नै छ। पारी दिदी आमाहरूले ओसार्ने काम भइरहेछ, हामी यहाँ घट्ने काम भइरहेछ दाइहरूको, हामी फेरि ठाक्रा उठाउने, यस्तै छ जिन्दगानी दर्पण छाया। साथीहरू, आजको काम यतातिरको चाहिँ बिहानको यस्तो भयो। अलि एकदम गर्मीले पिलिरहेछ, पसिनामा पनि असिना, असिनामा पनि पसिना झरिसक्यो। अब लगत्तै हामी चर्च जानुपर्ने हुन्छ। आज चाहिँ शनिबार हो, सो त्यसले गर्दा अब चाहिँ म बिदा लिएर एकछिन चर्च जाँदैछु है त। अनि दिदीहरूले अनि हामीले ठाँग्रा उठाउने काम भइरहेछ। काम त फडकै नदेखिया जेलाई पाला ङा सतन चेबे नाना ना ताबाल सिबे ल ङा बाइजे नाना तपाईँ हुर्सिन तै। ल अब चाहिँ हामी नुहाइ गर्नुपर्छ। अहिले चाहिँ बिहानको 10:15 भइसकेको छ।
सो त्यसले गर्दा म नुहाउनु पर्ने हुन्छ। अनि खाना खाएर चाहिँ हामी बाउसँग अनि जानुपर्छ है त चर्च। ल साथीहरू, हामी चाहिँ नुहाउनु पर्ने हुन्छ। अब चाहिँ हामी बाथरुम छिर्न आँटिसक्यौँ है त, बाथरुममा जाने हो। अब साथीहरू, हामी चाहिँ खाना खाएर अनि सरसफाइ गरिसक्यौँ। अनि त्यसपछि खाना खाएर चाहिँ हामी चर्च जाँदैछौँ। त्यही भएर ढिलो भएर ल्याउनुहोस् खै, जाऊँ जाउँ चर्च जाने हो बजाइ। भन्नुहोस् त, भन्नुहोस् त, उता जाऊँ, उता उता।
आज हामी तपाईँले आफ्नो विश्वासीहरूको समुदायमा बाइबलको यो खण्डको सत्यतालाई कसरी सञ्चार गर्नु? सञ्चार भने के हो?
प्रसारण गर्ने,
सञ्चार
सुनाउने माध्यम,
भने के हो?
एक ठाउँबाट अर्को ठाउँमा।
हजुर,
पछाडि भयो अब अलिअलि नि।
तपाईँहरूले नि सोच्दै गर्नुहोस्, तपाईँको हृदयमा कुन वचनले काम गरिरहेको छ, मतलब छोइरहेको छ है। त्यत्तिकै तपाईँहरू आउनु भएको छैन।
ल साथीहरू, हाम्रो चाहिँ यहाँ टिटिआई क्लासको लागि पास्टर बाउबाट यो पुस्तक वितरण हुँदैछ।
शर्मिला चौधरी,
हामी यो सेसनमा छौँ अहिले। हामी अघि टिटिआई क्लास चाहिँ फाइनल गरिसक्यौँ पढेर। आजको ऊ चाहिँ के भन्छ क्लास।
रामविलास चौधरी, सुन्तली घरती,
जानुहोस् सपना,
सुन्तली सपना होइन यो, सुन्तली हुनुहुन्छ, सपना नहुनु। गिरिमा विक,
बधाई छ सपनालाई नि,
सुनिता चौधरी,
सपनालाई।
अनिता परियार, विनिता रोका, अशोक घरती।
अब म आफै जानु त एकछिन खिचिदिनु तपाईँ।
झरनाको कसले लगिदिन्छ? झरनाको लगिदिन्छ, झरनाले एल्साको रह्यो, एल्साको हामी हाम्रो पास्टर बुवाले ताली बजाएर त्यहाँ
साथीहरू, आज चाहिँ हाम्रो सङ्गतिदेखि लिएर हरेक त्यो टिटिआई क्लासहरू सबै फाइनल भइसक्यो। अब नचलाउनुहोस् सर, चोट लाग्छ, चोट लाग्छ, त्यहीँ छोड्नुहोस्, छोड्नुहोस्। अब चाहिँ हामी घरतिर जाँदैछौँ, रुमतिर सबैजना। ओके त घेमन सर, त्यो नछुन्नुहोस् सर, त्यसले त घोच्छ। ओके, त्यतातिरबाट जाँदै हुनुहुन्छ हाम्रो बलाराम दाईहरू। आमामा के भयो, के भयो?
भयो भयो। मान्छेको दम हुनु
यहाँ ऊ लागे जस्तै भयो त। इधर से, इधर से। जय मसी दाई, तपाईँलाई ब्लगमा देखायौँ, के अप्ठ्यारो त पर्दैन होला?
पर्दैन।
गर्दा चिरिच्याट बनाउनु लाग्नु भएको रहेछ।
हजुर हजुर।
एकदम गजब छ। सानो, धेरै सानो नि होइन, धेरै ठुलो नि होइन, ठिक्कको। अस्ति आउने बेला त्यो भर्खरै पिलरहरू उठाएको देखाएको थियौँ, अहिले त फाइनल गरिसक्नु भएको रहेछ। हुन्छ, हामी गयौँ त है। हस् ल, हाम्रो राजेन्द्र दाईको घर। जय मसी, जानुहोस् है त दिदी। जय मसी, जय मसी।
हाम्रो त्यहाँ जाने हो कि मम्मी?
जाम।
कतै
यतैबाट जानुहुन्छ भने जानुहोस् उता, जय मसी। अनि उताबाट जानुहुन्छ भने उतैबाट जानुहोस्। कताबाट? हामी त यहीबाट, हामी यहीबाट।
घर पनि चिन्नु होला।
ल साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ गर्मीले पुरा पसिना सिना झरेर हैरान भइसकेको छ। हामी यहीँ घरमा हो दिदी बस्ने, त्यो सिसा भएको हालामा त्यहीमा छौँ। हजुर हुन्छ दिदी, जानु होला। जय मसी। हस्, जय मसी, जय मसी, जय मसी।
जय मसी, जय मसी।
आहा, गुड गर्नुपर्छ भन्ने कुरो नि थाहा रहेछ यसलाई त। ल हुन्छ, जानु होला है।
हुन्छ त, जान्छौँ है।
हस्। आमामा पसिनै हेर्नुहोस् त साथीहरू, चिउँडोबाट। उद्दुम उद्दुम है त। ल अघि हामीले गर्दै गरेको काम अहिलेसम्म पनि गरिरहनु भएको रहेछ, सिधाउनु भएको छैन रहेछ। त्यत्रो ठुलो खेत छ अनि कहाँबाट सकिनु हो। के रुकुमैकोटा मन पर्ने ओठ। साथीहरू, हामी चाहिँ रुममा आइपुग्यौँ। फाइनली मैले ड्रेस पनि चेन्ज गरिसकेँ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद आजको लागि हाम्रो ब्लगलाई अन्तिमसम्म माया गरिदिनु भएकोमा। यहाँहरू सम्पूर्ण हाम्रो अडियन्स, हाम्रो भ्युर्स अनि हाम्रो वाइटीका फ्यामिली सबैलाई प्रभुको हातमा राख्दै यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र यहाँहरूको दिन, यहाँहरूको पल र यहाँहरूको हरेक कुरामा प्रभुको अनुग्रह र प्रभुले सहायता गर्नुभएको होस्। Thank you so much सबैजनालाई, सबैलाई म यो घडीबाट, यो क्षणबाट म धन्यवाद दिँदै अब फेरि अर्को ब्लगमा भेट्ने बाचासहित आजलाई हामी छुटिनु पर्ने हुन्छ है त। ल यहाँहरूको आफ्नो ख्याल गर्नुहोला। Thank you so much.